79मा रु 1,70,61,199 रुपियाँ 52 पैसा सङ्कलन भएको थियो। उक्त रकम आर्थिक वर्ष 77-78 को तुलनामा 10.93%ले बढी हो। त्यसै गरी आर्थिक वर्ष 79-80मा रु 1,94,29,981 रुपियाँ 32 पैसा राजस्व सङ्कलन भएको थियो। उक्त रकम हालसम्मकै बढी र अघिल्लो आर्थिक वर्ष 78-79को तुलनामा 13.88%ले बढी हो। यसबाट राजस्व सङ्कलन निरन्तर रूपमा वृद्धि भइरहेको देख्न सकिन्छ। भौतिक उपलब्धि। आर्थिक वर्ष 79-80मा यस वडा कार्यालय अन्तर्गत भौतिक पूर्वाधार, आर्थिक विकास, सामाजिक विकास, लक्षित समूह लगायतका जम्मा 60वटा कार्यक्रम स्वीकृत भएका थिए। तीमध्ये 44वटा कार्यक्रमहरू सम्पन्न भएका छन्। यसबाट 75% कार्य सम्पन्न भएको देख्न सकिन्छ। पूर्वाधार विकास अन्तर्गत यस अन्तर्गत 27वटा योजनाहरू तर्जुमा गरिएकोमा 19वटा योजनाहरू सम्पन्न भएका थिए। ती योजनाहरू प्रमुख योजनाहरू निम्नानुसार छन्। सनराइज ब्याङ्क्वेट अगाडि बाटो ढलान, होटल सन्साको उत्तरपट्टि रहेको ओह्रालो बाटो ढलान, इन्द्रपुरी आवास क्षेत्रमा सामुदायिक भवन निर्माण, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको कार्यालय नजिक जडीबुटी पार्क निर्माण, भूतपूर्व प्रहरी सङ्गठनको कार्यालय नजिक पार्क निर्माण, वडा कार्यालयमा बोरिङ तथा अन्डरग्राउन्ड ट्याङ्की निर्माण, तिलिङटार माध्यमिक विद्यालयको ब्लक बीमा लिफ्ट निर्माणको लागि नपुग रकम रु 22 लाख थप गरी लिफ्ट निर्माणको कार्य सम्पन्न गरिएको, दालदौडा पार्क निर्माण, 4वटा सार्वजनिक शौचालय निर्माण कार्य भइरहेको। विपद व्यवस्थापन। वर्षाको पानीले बाटो भत्की आवाजावतमा समस्या भएपछि सुजन ढकालको घर अगाडि ढुङ्गाको वाल निर्माण कार्य सम्पन्न गरिएको। लक्षित समूह। वसुन्धरा महिला समूहद्वारा अचार बनाउने तालिम कार्यक्रम सम्पन्न भएको छ। यसबाट करिब 60 जना महिलामा व्यावसायिकता प्रवर्धन भएको छ। यसै गरी कोशी खेती लगायतका अन्य कार्यक्रमहरू पनि सम्पन्न भएका छन्। स्वास्थ्य सेवा। धापासी स्वास्थ्य चौकीमा विशेषज्ञ डाक्टरहरूद्वारा बिरामी जाँच गर्ने गरी सेवा सञ्चालन भइरहेको छ। त्यसै गरी रगत तथा दिसा पिसाबको सामान्य खालको जाँचको लागि स्वास्थ्य लाभ व्यवस्थापन गरिएको छ। सोको लागि आवश्यक सामग्री खरिद, जनशक्ति व्यवस्थापनका कार्यहरू भएका छन्। रेबिज रोग विरुद्धको खोप व्यवस्थापनको लागि फ्रिज खरिद गर्ने तथा स्वास्थ्यबाट निस्कने फोहोर व्यवस्थापनको लागि समेत कार्यहरू भएका छन्। डेन्टल सेवा सञ्चालनको लागि सामग्री खरिद गरी सेवा प्रवाह भइरहेको छ। साथै वार्ड नम्बर 7 का बासिन्दाहरूको लागि 20% छुटमा औषधि वितरणको कार्य भइरहेको छ। यसबाट यस क्षेत्रमा रहेका नागरिकहरू लाभान्वित हुनुभएको छ। सामाजिक विकास। सामाजिक विकास अन्तर्गत निम्न कार्यहरू भएका छन्। तिलिङटार माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई स्कुल ब्याग वितरण, माध्यमिक सामुदायिक विद्यालयलाई स्टेसनरी सामग्री वितरण, तिलिङटार माध्यमिक विद्यालयमा अध्ययनरत स्काउटमा आबद्ध विद्यार्थीहरूलाई स्काउट ड्रेस वितरण। सेवा प्रवाह। गत आर्थिक वर्षमा वार्ड नम्बर 7बाट नयाँ नागरिकता सिफारिस 51, नागरिकताको प्रतिलिपि सिफारिस 82 जनाको गरिएको छ। पञ्जीकरण अन्तर्गत जम्मा 42 जना विवाह दर्ता, 45 जना मृत्यु दर्ता, 13 जना बसाइसराई, 88 जना सम्बन्ध विशेष, 5 जना गरी जम्मा 193वटा घटना दर्ता भएका छन्। सामाजिक सुरक्षा भत्ता अन्तर्गत ज्येष्ठ नागरिक भत्ता 215 जना, ज्येष्ठ नागरिक भत्ता दलित 5 जना, एकल महिला 32 जना, विधवा 41 जना, दलित बालबालिका 4 जना, अति अशक्त अपाङ्गता भएका व्यक्ति 4 जना, पूर्ण अपाङ्गता भएका व्यक्ति 8 जना गरी जम्मा 309 जनाले सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहनु भएको छ। वार्ड नम्बर 7 का सबल पक्षहरू: आफ्नै कार्यालय भवन भएको, कम्प्युटर प्रणालीमा साक्षर जनशक्ति भएको, धेरै सेवाग्राहीहरू बौद्धिक वर्गको सेवाग्राहीहरू भएकोले कर्मचारीबीच राम्रो सम्बन्ध भएको तथा कार्य सम्पादनका सन्दर्भमा पनि निरन्तर अन्तर्क्रिया हुने गरेको छ। कार्यालय भवन सानो भएको तथा स्वास्थ्य सेवा विस्तारले वडा कार्यालयले प्रयोग गर्ने एरिया ज्यादै थोरै भएको, साबिक धापासी गाविस हुँदादेखिका सबै फाइलहरू एकै ठाउँमा भएको तथा कागजात धुल्याउने र पुराना सामान लिलाम बिक्री गर्ने कार्य हुन नसक्दा कागजात सुरक्षा र भण्डारणमा समस्या भएको छ। योजना तर्जुमा कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कनका चरणमा हुने जनसहभागिता कमजोर रहेको छ। जनप्रतिनिधिको लागि निश्चित कार्यकक्ष तथा बैठक गर्ने ठाउँको अभाव भएको छ। कार्यालयको कामको लागि कर्मचारीलाई आवश्यक सवारी साधन नभएको, कार्यालय कम्पाउन्ड नभएको, कार्यालय असुरक्षित रहेको तथा पार्किङको समस्या रहेको छ। कार्यालय भवन अपाङ्ग मैत्री तथा अशक्त वृद्ध मैत्री नभएको, सामाजिक विकासका विगतमा भएका कार्यक्रमहरूको उपलब्धिको समीक्षा नहुने गरेको, लक्षित वर्गका कार्यक्रमहरूबाट वास्तविक लक्षित वर्ग लाभान्वित हुन नसकेको भन्ने गुनासो रहेको छ। आवश्यकता र औचित्यताका आधारमा कार्यक्रम तय हुन नसकेको, कार्यक्रमको सामाजिक परीक्षण तथा तेस्रो पक्ष मूल्याङ्कन हुने परिपाटी नभएको, कामको चापको आधारमा कर्मचारीको सङ्ख्या कम भएको छ। अवसरहरू।
प्राय सबै सहरी क्षेत्र भएकोले व्यापार व्यवसायको विस्तार भई राजस्वको दायरा बढ्न सक्ने अवस्था रहेको छ। सेवानिवृत्त उच्च पदस्थ कर्मचारी तथा विभिन्न क्षेत्रको उच्च प्रोफाइल जनशक्तिको बसोबास भएको क्षेत्र भएकोले उहाँहरूको ज्ञान, सिप, अनुभवलाई वडाको विकासमा लगाउन सकिने तथा विकास व्यवस्थापन सहज हुने देखिन्छ। जडीबुटी पार्कको निर्माणबाट उक्त क्षेत्रको भूस्खलन संरक्षण तथा वनस्पति विज्ञान तथा जडीबुटी सम्बन्धी अध्ययन गर्ने विद्यार्थीहरूको लागि एक अनुसन्धान स्थल बन्न सक्ने तथा अन्य पार्कहरूको निर्माणको क्रममा रहेकोले ती पार्कको निर्माण सम्पन्न भए पश्चात बालबालिकाहरूको लागि राम्रो खेल्ने स्थान हुन सक्ने अवस्था रहेको छ। भौतिक पूर्वाधारको धेरै काम पुरा भइसकेकोले मानव विकास, रोजगारी सिर्जना तथा गुणस्तरीय जीवन निर्वाहको क्षेत्रमा कार्यक्रम केन्द्रित गर्न सकिने अवस्था रहेको छ। यस क्षेत्रमा रहेका अधिकांश युवाहरू युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता विकसित देशमा रहेकोले उनीहरूको दक्षता अनुभवलाई यस क्षेत्रको विकासमा परिचालन गर्न सकिने अवस्था रहेको साथै प्राप्त हुने रेमिट्यान्स उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सके आर्थिक वृद्धिमा सहयोग हुने तथा रोजगारीका अवसर सिर्जना हुन सक्ने अवस्था रहेको छ। चुनौतीहरू: सेवा प्रवाहलाई अनलाइन प्रविधिमा लैजानु, सबै साना ठुला व्यवसायलाई करको दायरामा ल्याउनु, कर्मचारीलाई कामप्रति निरन्तर उत्प्रेरणा जगाई उत्कृष्ट कार्य सम्पादन गर्नु, कर्मचारी, जनप्रतिनिधि तथा सेवाग्राहीलाई डिजिटल लिटरेसी अभिवृद्धि गर्दै आइसिटी बेसमा सेवा प्रवाहमा अभ्यस्त बनाउनु, योजनालाई आवश्यकताको आधारमा प्राथमिकीकरण गरी कार्यान्वयन गर्नु, योजना तर्जुमामा जनसहभागिता जुटाउनु, सामाजिक विकास लक्ष्य समूहका कार्यक्रमहरू छनौटमा नवप्रवर्तन गर्नु, अन्य स्थानीय निकायका असल अभ्यासहरूको अवलोकन गरी सोको अवलम्बन गर्नु यहाँका चुनौतीहरू रहेका छन्। सेवा प्रवाह अझ राम्रो बनाउन नगरपालिकाबाट गर्नुपर्ने प्रयासहरूलाई निम्नानुसार प्रस्तुत गर्न चाहन्छु। योजना कार्यान्वयनको लागि तालिका निर्माण गरी योजनाबद्ध रूपमा कार्यान्वयन गर्ने, जसले गर्दा आर्थिक वर्षको अन्त्यमा मात्र योजना कार्यान्वयनको चाप पर्ने अवस्थाको अन्त्य हुने, आवश्यकता र औचित्यको आधारमा योजनाको प्राथमिकीकरण गर्ने, उपलब्ध स्रोत साधनको समताका आधारमा न्यायिक ढङ्गले वितरण गर्ने, कार्य सम्पादनमा पारदर्शिता र जवाफदेहिता अभिवृद्धि गर्ने, वस्तुनिष्ठ ढङ्गले कर्मचारीको कार्य सम्पादन सूचक निर्माण गरी सोही आधारमा सेवा सुविधा उपलब्ध गराउने तथा कर्मचारीलाई आवश्यकताका अनुसार पुरस्कार र दण्डको व्यवस्था गर्ने, नगरपालिकाबाट उपलब्ध हुने सेवा सुविधा तथा अवसर सबैलाई न्यायोचित ढङ्गले वितरण गर्ने, सामग्री खरिद र खपत हुने परिमाणको सही अनुमान हुन नसक्दा कतिपय अनावश्यक सामग्री खरिद भई खेर गएको पाइएकोले खरिद प्रक्रियालाई व्यवस्थित बनाउने, बजार अनुगमनलाई प्रभावकारी बनाउने, नगरपालिका र वडा अन्तर्गत वडा कार्यालयबाट सम्पादन हुने कार्यको समन्वय गर्न नगरपालिकामा सम्बन्धित क्षेत्रको जानकार कर्मचारीलाई फोकल पर्सनको रूपमा तोक्ने, सङ्घ र प्रदेश स्तरीय कार्यालयहरूसँग समय समयमा छलफल र अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरी नीति तर्जुमा गर्ने तथा असल अभ्यासको अनुसरण गरेका अन्य नगरपालिकाहरूसँग समय समयमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरी राम्रा कामहरूको अवलम्बन गर्ने, सङ्कलन भएका सुझाव तथा सुझाव सल्लाहहरूलाई सम्भव भएसम्म कार्यान्वयन गर्दै लैजाने। अन्तमा वडा कार्यालयको कार्य सम्पादनमा निरन्तर सहयोग उपलब्ध गराउनुहुने टोखा नगरपालिका नगर प्रमुखज्यू, उप प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शाखा प्रमुखज्यूहरू साथै सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारी तथा सम्पूर्ण वडावासीहरूमा हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।